यति बेला सबैतिर चर्चाको विषय बनेको छ पत्रकार रवि लामिछानेको विषय, जो शालिग्राम पुडासैनीले केही समय अगाडि आत्महत्या गरे र उनले चाहिँ आत्महत्या गर्नु अगाडि चाहिँ भिडियोमा पत्रकार रवि लामिछाने र न्युज 24का अर्का पत्रकार युवराज कणेल र आफ्नी प्रेमिका अस्मिता कार्की यानि कि रुकु कार्की दोषी रहेको जनाएको भिडियो चाहिँ सार्वजनिक भएको थियो र उक्त भिडियो अपलोड भएसँगै चारैतिर यो विषयले चाहिँ महामारी रूप नै लिएको थियो। यसै क्रममा यहाँहरू सबैलाई भर्खर मात्र हामीलाई प्राप्त खबर जानकारी गराइहालौँ, जुन मैले यो अन्नपूर्ण पोस्ट.कमबाट लिँदैछु। हुन त न्युज नेपाल न्युज 24ले नै अनलाइनबाट यो खबरलाई चाहिँ प्रसारण गरिसकेको छ। पत्रकार रवि लामिछाने चाहिँ स्टुडियोबाटै पक्राउ परेका छन्। कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता पत्रकार रवि लामिछाने पक्राउ परेका हुन्। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा उनी पनि पानी पोखरीस्थित न्युज 24को कार्यालयबाटै पक्राउ परेका हुन्। उनको साथबाट पत्रकार युवराज कणेल समेत पक्राउ परेको काठमाडौँ प्रहरी प्रवक्ता होमेन्द्र बोगटीले जानकारी दिनुभएको छ। पुडासैनीले आत्महत्या गर्नु अघि खिचेको भनिएको भिडियो हिजो सार्वजनिक भएको थियो र भिडियोमा पुडासैनीले लामिछानेसहित अर्का पूर्व सहकर्मी र आफ्नी एक प्रेमिका अस्मिता कार्की हत्यारा भएको गम्भीर आरोप लगाएका थिए र न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी टिभी छोडेर केही समयदेखि माउन्टेन टेलिभिजनमा काम गरिरहेका थिए र नुवाकोटका स्थायी बासिन्दा पत्रकार पुडासैनी साउन 21 गते मङ्गलबार चाहिँ चितवनको नारायणगढस्थित पोखरा बस पार्कको एक होटलमा झुन्डिएको अवस्थामा फेला परेका थिए। पुडासैनीले अन्तिम भिडियोमा लामिछाने, न्युज 24 टेलिभिजनका कार्यरत पत्रकार युवराज कणेल र अस्मिता कार्की नामकी एक युवतीका कारण आफू आत्महत्या गर्ने अवस्थामा पुगेको दावी गरेका छन्। प्रहरीले मृतकको साथबाट बरामद भएको मोबाइल सहितका सामग्रीको डिजिटल फरेन्सिक ल्याब रिपोर्टका आधारमा अनुसन्धानका लागि रवि लामिछानेलाई नियन्त्रणमा लिएको छ र चितवन जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि प्रहरीले रविलाई पानी पोखरीबाट पक्राउ गरेको हो र यो चाहिँ भिडियोको बारेमा दिइरहेको छ। भिडियो चाहिँ तपाईँ धेरैजनाले हेर्नुभएको छ र हामी निरन्तर समाचारमा छौँ। यहाँहरूलाई हामीले निरन्तर जानकारी गराउनेछौँ। पत्रकार रवि लामिछाने अहिले चाहिँ हिरासतमा छन्। यस पछाडिका खबरहरू जान्नको लागि, अपडेटको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।